नेपालमा अहिले पार्टीको हैसियतमा र सत्तारूढ पार्टीहरू लगभग चारवटा पाँचवटा पार्टीहरू सत्तामा पुगिसकेका छन् र उनीहरूले दिएको उपलब्धिहरू हामी समक्ष छन्। र हामीले अहिलेसम्म विचार गर्दा यिनीहरू वास्तवमा नेपालको सन्दर्भमा हेर्दा यिनीहरू व्यापारिक संस्थान जस्तो देखिन्छ, किनभने यिनीहरूको क्रियाकलाप अर्थमुखी मात्रै भएर अगाडि बढिरहेको छन्। यिनीहरू व्यक्तिगत रूपमा प्रत्येक नेताका कार्यकर्तादेखि लिएर पार्टीका अध्यक्षसम्म सबैले आफ्नो व्यक्तिगत हितलाई मात्रै केन्द्रमा राखेर कार्य गरिरहेको छ। यसरी हामीले हेर्दा नेपालमा जति पनि पार्टीहरू छन् उनीहरूसँग हाम्रो विचार र विचार मेल नखाने भएकोले अब विकल्पको रूपमा कतातिर जानु पर्यो भने हाम्रो विचार र संस्कार र संस्कृतिलाई समेत समेट्ने गरी हामीले आफैले खडा गरेको, नेपालीपन बोकेको, नेपाली समाजले खडा गरेको पार्टी भनेको मौलिक जरो किलो पार्टीलाई सम्झेर म यो पार्टीमा लागेका छौँ। र यहाँ हजुरहरूलाई पनि यो पार्टीको मौलिक सिद्धान्त जुन छ नेपालीपन, नेपालकै सिद्धान्त र नेपालकै सिद्धान्तलाई बोकेको पार्टी हुने भएकोले म यहाँहरूलाई पनि यो पार्टीमा आबद्ध भएर सेवा गर्न आह्वान गर्छु।